जेलबाट निक्लेको रवि लामिछानेलाई प्रधानमन्त्री बन्न नदिएर जेल फर्काएको प्रतिशोधका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले झापा 5 मा पठायो भन्ने पनि त विश्लेषण गरौँ न।
बालेन शाह जनताबाट निर्वाचित भएर सांसद बनेर प्रतिनिधि सभाभित्र प्रवेश गरेर त्यहाँबाट प्रधानमन्त्री बन्ने रे बालेन शाह। आज उहाँको तयारी
होइन, जसरी रवि लामिछाने,
जसरी नयाँहरूप्रतिको बढ्दो आकर्षण छ त्यसैको सेन्टिमेन्ट क्यास गरेर।
सुन्नु न, म तपाईँलाई भन्दैछु, जेलबाट प्रधानमन्त्री हुन निस्किएका रवि लामिछानेलाई फेरि जेलमा पठाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सर्वाधिकार शक्तिशाली रवि लामिछानेले प्रधानमन्त्री बनाउनका लागि झापा 5 मा पठाएको हो र?
त्यसो भए रवि लामिछानेले नै बालेन शाहलाई चुनाव हराउँदैछन् भन्न खोज्नु भएको हो? पार्टीभित्र अन्तर्घात हुनसक्छ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र
होइन, कसै हराउनु पर्दैन, हार्ने ठाउँमा पठाएको भन्दैछु म चाहिँ, हराउने कुरा होइन नि,
कि केपी शर्मा ओली र रवि लामिछाने बीच सेटिङ भएको हो?
त्यस्तो केही होइन। हार्ने ठाउँमा पठाएपछि
तपाईँले त निर्धक्कसँग भन्नुहुन्छ।
सेटिङ गर्नै परेन नि, किन गर्नु पर्यो र?